हेलो साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा म बताउने साथीहरू नेपाल प्रहरी प्रधान कार्यालय गरेका विज्ञापन सम्बन्धी सूचना लिएर आएको छु। नयाँ भर्ना सम्बन्धी सूचना रहेको साथीहरू, प्रथम पटक प्रकाशित मिति चाहिँ 2081 साल 5 को महिना 28 गते, आजको दिन शुक्रबार भएको साथीहरू। यस भिडियोमा तपाईले बताउने साथीहरू जम्मा माग सङ्ख्या कति रहेको छ, मिति चाहिँ र दरखास्त दिने अन्तिम मिति चाहिँ कति दिनको रहेको छ र पेश गर्नुपर्ने न्यूनतम कागजातहरू के के रहेको छ। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। यहाँ माथि लेखेको साथीहरू, नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पद पूर्ति गर्नुपर्ने भएकाले न्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेद्वारले नेपाल प्रहरीको अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को क्यारियरभित्र अनलाइन एप्लिकेसन वा https://career.nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ। आवश्यक माग सङ्ख्याहरू चाहिँ यहाँ विज्ञापन नम्बर 0108182 मा प्रहरी निरीक्षक खुलामा चाहिँ 35 जना र अमर अशक्त प्रहरी परिवारतर्फ 1 जना, त्यस्तै महिलातर्फ 6 जना, आदिवासी जनजातितर्फ 9 जना, मधेसीतर्फ 8 जना, दलिततर्फ 4 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना गरी जम्मा 64 जना माग गरेको छ प्रहरी निरीक्षकतर्फ। त्यस्तै 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 0208182 प्रहरी सहायक निरीक्षकमा खुलामा चाहिँ 138 जना, अमर अशक्त प्रहरी परिवारतर्फ 5 जना, महिलामा 23 जना, आदिवासी जनजातिमा 36 जना, समावेशी समूहमा तपाईको 31 जना, दलितमा 17 जना र पिछडिएको क्षेत्रमा 6 जना गरी जम्मा 256 जना रहेको छ। दरखास्त दर्ता मिति 2081 साल 5 को महिना 30 गतेदेखि 2081 साल 6 को महिना 30 गतेसम्म हुनेछ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू यस प्रकार रहेको साथीहरू। प्रहरी निरीक्षकको लागि यहाँ काठमाडौँ, विराटनगर, जनकपुर, हेटौडा, पोखरा, दाङ, सुर्खेत र धनगढी कार्यालयबाट अनलाइन फार्म भर्न सक्नुहुन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि धनगढी, विराटनगर, मोरङ, राजविराज सप्तरी, दुधौली सिन्धुली, पोखरा कास्की, बुटवल रूपन्देही, नेपालगञ्ज बाँके, दिपायल डोटी, महाराजगञ्ज काठमाडौँबाट अनलाइन दरखास्त दिन सक्नुहुन्छ। दरखास्त दस्तुर चाहिँ तपाईँको प्रहरी निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत रु 1200 1200 रुपियाँ बुझाउनु पर्ने हुन्छ तपाईँको। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि 20% रु 240 का दरले थप दस्तुर लाग्नेछ। त्यस्तै 2 नम्बर प्रहरी सहायक निरीक्षकको अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत रु 500 त्यस्तै बुझाउनु पर्ने हुन्छ। साथै एकभन्दा बढी समूहका लागि दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% it means 100 का दरले थप दस्तुर लाग्नेछ। उमेरको हद चाहिँ प्रहरी निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ। त्यस्तै यहाँ प्रहरी निरीक्षकको ग नम्बरमा रहेको छ बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै ख नम्बरमा बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। र आवश्यक न्यूनतम योग्यता चाहिँ तपाईँको प्रहरी निरीक्षकको लागि शैक्षिक योग्यता तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरह उत्तीर्ण गरेको, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, अपाङ्ग अपाङ्गकारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौल यहाँ दिएको साथीहरू, पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33 र तौल चाहिँ 50 केजी रहेको छ। त्यस्तै महिलाको लागि उचाइ घटीमा 5 फिट, तौल चाहिँ कम्तीमा 42 केजी हुनुपर्नेछ। त्यस्तै यहाँ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्राप्त प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको र प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम क्रमशः खदेखि झसम्मको अन्य योग्यताहरू पुरा भएको र दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू यहाँ यस प्रकार आएको छ। नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत देखिने ORMS को आवश्यकता अनुसार रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्ने। यो चाहिँ आवश्यक कागजातहरू रहेको साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो अनलाइन दरखास्त कसरी दिने भन्ने तपाईँहरूको यहाँ वेबसाइट रहेको छ www.nepalpolice.gov.np मा तपाईँ अनलाइन गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीको दिनमा यस्तै जब रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्, धन्यवाद।